शान्ति, करुणा र सकारात्मक सोचको मार्गदर्शन गर्ने एक महान व्यक्तित्व पवन पावन दलाई लामा। आज हामी उहाँका प्रेरणादायी विचारहरूबाट सिक्दैछौँ, जसले हाम्रो जीवनलाई अझै अर्थपूर्ण र सुखद बनाउन सक्छ। दलाई लामाका अनुसार यदि तपाईँ अरूलाई खुसी बनाउन चाहनुहुन्छ भने करुणाशील बन्नुहोस्। यदि तपाईँ आफूलाई खुसी बनाउन चाहनुहुन्छ भने करुणाशील बन्नुहोस्। करुणा भनेको अरूको पीडा बुझ्ने र सहयोग गर्ने भावना हो। जब हामी अरूको दुःखमा साथ दिन्छौँ, हाम्रो जीवन पनि सकारात्मक ऊर्जा र शान्तिले भरिन्छ। हाम्रो मन नै हाम्रो सबैभन्दा ठुलो साथी हो, तर कहिलेकाहीँ यो मन नै हाम्रो सबैभन्दा ठुलो शत्रु पनि बन्न सक्छ। दलाई लामा भन्छन्, बाहिरी समस्या तपाईलाई कमजोर बनाउँदैनन्, तर तपाईको आन्तरिक कमजोरीहरूले तपाईलाई कमजोर बनाउँछ। तसर्थ आत्मा शान्ति प्राप्त गर्न ध्यान, सकारात्मक सोच र आत्मअनुशासन आवश्यक छ। जब तपाईँ आफ्नो भावनालाई नियन्त्रण गर्न सक्नुहुन्छ, जीवनका समस्याहरू सुल्झाउन सजिलो हुन्छ। धेरै मानिसहरू भौतिक सम्पत्ति, प्रसिद्धि र शक्ति खोज्छन्, तर दलाई लामाका अनुसार साँचो सफलता भनेको तपाईको भित्री खुसी हो। यदि तपाईँ मानसिक रूपमा शान्त हुनुहुन्छ भने तपाईलाई संसारको कुनै पनि समस्याले सताउन सक्दैनन्। तसर्थ बाहिरी सफलता भन्दा पनि भित्री आनन्द खोज्नुहोस्। आत्मा, ज्ञान, दयालुता र सकारात्मक सोचले तपाईलाई साँच्चीकै सफल बनाउँछ।
दलाई लामाका तीन महत्त्वपूर्ण सन्देश। 1. वर्तमानमा बाँच्छु। बितेको कुरामा पछुतो नगर्ने र आउने भविष्यको अनावश्यक चिन्ता नगर्ने। 2. माया र दयालुता देखाउँछु। अरूलाई सहयोग गरेर नै हामी आफूलाई खुसी बनाउन सक्छौँ।
आफ्नो मनलाई सकारात्मक राख्छु। हर परिस्थितिमा आशावादी रहनु नै साँचो सफलता हो। दलाई लामाका यी विचारहरू तपाईको जीवनलाई प्रेरणादायी बनाउन मद्दत गरून्। सधैँ सकारात्मक सोच राखौँ, करुणाशील बनौँ र आफ्नो मनलाई शान्त राखौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। अझै धेरै प्रेरणादायी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।